राधाकान्त नमोस्तुते। नमो नमः गुरुदेव। गुरुदेवलाई आजको स्वाध्याय कक्षामा स्वागत छ। सम्पूर्ण उपस्थित दाजु दिदीहरूलाई हार्दिक स्वागत गर्दै कक्षा सुरुवात गर्छौँ।
ओम श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता द्वितीय अध्याय 39औं श्लोकबाट। यसभन्दा अगाडि कर्मयोग, ज्ञानयोग र कर्मयोगको सम्बन्धमा चर्चा गरिसकिएको छ। साङ्ख्ययोगको प्रसङ्ग चाहिँ सकिसकेको छ। अब यसपछि कर्मयोगको प्रसङ्ग सुरु गर्नु छ। एसा भनेर यहाँसम्म साङ्ख्ययोग भनेर जुन ज्ञानको चर्चा, ज्ञानको उपदेश भगवानले गर्नुभएको छ, त्यो एउटा प्रकरण पुरा गरेर अब यसपछि चाहिँ कर्मयोगको प्रकरण चाहिँ शुभारम्भ गर्नुहुन्छ। एषा ते भिहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। अब यहाँ सांख्ये, अब यसको विशेष अर्थ हामी फेरि बताउनेछौँ। पहिला सामान्य अन्वयार्थ गरौँ। सांख्ये एषा बुद्धि ते अभिहिता। सांख्ये भनेको सांख्य अर्थात् ज्ञानयोगको सम्बन्धमा। सांख्य शब्दको अर्थ कपिल मुनिले प्रतिपादन गरेको सांख्य दर्शन नभएर भगवद् गीताको आफ्नै शैलीमा ज्ञानयोग, ज्ञानको सिद्धान्त। सांख्य भनेको ज्ञानयोगको विषयमा। एषा यो बुद्धि भनेको बुद्धि अथवा ज्ञान, विचार अथवा यो उपदेश, ते तिमीलाई अभिहिता मैले बताएँ। अभिधान भनेको भन्नु, अभिधानम भनेको नाम पनि हो। अभिहिता भनेको अभिपूर्वक धाधादेखि कत प्रत्यय भएपछि अभिहित भन्ने हुन्छ। अभिहित भनेको भनियो, अभिधत्ते भन्दछ भन्ने अर्थ हुन्छ। अभिधानम भनेको भनाइ, अभिहिता भनेको भनियो, भूतकालको प्रयोग भयो कत प्रत्यय गरेपछि। एषा बुद्धि सांख्ये एषा बुद्धि ते अभिहिता, सांख्य सम्बन्धमा अथवा भनौँ ज्ञानयोगको प्रक्रियाबाट, ज्ञानयोगको दृष्टिकोणबाट एषा भनेको यो बुद्धि भनेको विचार अथवा सिद्धान्त अथवा ज्ञान, ते तिमीलाई अभिहिता भनेको बताइयो। अहिलेसम्म मैले ज्ञानयोगको सिद्धान्त अनुसार तिमीलाई मैले उपदेश दिएँ भन्नुहुन्छ। तु तर किन्तु, अब भन्न बाँकी अर्को कुरो छ भन्ने अर्थमा तु भनेको किन्तु, अर्को कुरा योगे तु, योगे भनेको कर्मयोगको विषयमा। पहिला सांख्य शब्दको अर्थ यहाँनिर ज्ञानयोग र योग शब्दको अर्थ चाहिँ नि कर्मयोग, यी दुईटा अलग अलग सिद्धान्त हुन् भन्ने यहाँ प्रसङ्ग छ। कर्मयोगको सिद्धान्त अनुसार योगे भनेको कर्मयोग सम्बन्धी विषयमा, इमाम भनेको यो कुरा अब म जो बताउँदैछु, शृणु सुन, पार्थ हे अर्जुन, यया जुन, बुद्ध्या भनेको बुद्धि अर्थात् योग बुद्धि भने कर्मयोग सम्बन्धी सिद्धान्तले, युक्त भनेको युक्त भएर कर्म गर्यो भने कर्मबन्धम कर्मको बन्धनलाई प्रहास्यसी भनेको त्याग्नेछौ। जहाती त्याग्छ, अजहात भनेको त्याग्यो, अनि जहास प्रहास्यसी प्र उपसर्ग पनि लगाएपछि प्रजहाति भने जस्तै अगाडि हामीले आएको छ, प्रजहाति यदा कामान, प्र उपसर्ग लगाएपछि जहाति भन्यो भने त्याग्छ, हास्यति भनेको त्याग्नेछ, हास्यसी भनेको त्याग्नेछौ अर्थात् छोड्नेछौ, प्रहास्यसी पुरै त्याग्ने छोड्नेछौ। यसको अन्वयार्थ मिल्यो होला होइन? सांख्य दर्शन अनुसार अथवा योग ज्ञानयोगको सिद्धान्त अनुसार एषा यो बुद्धि भनेको मेरो विचार, ज्ञान, सिद्धान्त ते तिमीलाई अभिहिता बताइयो अहिलेसम्म। अब योगे तु योगको कर्मयोगको विषयमा कर्मयोगको सिद्धान्त अनुसार इमाम बुद्धिम यो विचार यो सिद्धान्त शृणु भनेको सुन। पार्थ हे अर्जुन, यया जुन बुद्धिया भनेको बुद्धिले अथवा विचारले अथवा कर्मयोग सम्बन्धी सिद्धान्तको चिन्तनले युक्त भएर कर्मबन्धम भनेको कर्मको बन्धनलाई प्रहास्यसी भनेको तिमीले त्याग्न सक्नेछौ, छोड्नेछौ भनेर भगवान श्री कृष्णले पूर्व प्रकरण र उत्तर प्रकरणको सम्बन्ध जोड्दै हुनुहुन्छ। मैले अहिलेसम्म ज्ञानयोगको कुरा गरेँ, अब कर्मयोगको सिद्धान्त सुन। कर्मयोगको सिद्धान्त बुझ्यौ भने कर्मको बन्धनबाट तिमी मुक्त हुनेछौ भनेर यहाँ भगवान श्री कृष्णले उपदेश गर्नुभएको छ। अब यहाँनिर हामीले बताइहाल्यौँ सांख्य दर्शन भन्ने एउटा दर्शन छ। सामान्यतया दर्शन भनेको के हो? यो सम्पूर्ण सृष्टिको सम्बन्धमा कसबाट सृष्टि भयो होला, कहाँबाट यो आयो होला, प्रलय हुँदा कहाँ जाने होला, यो वास्तविक के होला भनेर संसारको उत्पत्तिको सम्बन्धमा, हाम्रो अस्तित्वको सम्बन्धमा, हाम्रो उत्पत्तिको सम्बन्धमा विचार हुनुलाई नै दर्शन भनेर भनिन्छ। दर्शन अहिले प्रसिद्ध भएका दर्शन भनेको त विचार हो, दृष्टिकोण हो, हेर्ने देखाइ हो। एउटा उदाहरणको लागि भनौँ, अगाडि एउटा मूर्ति छ, त्यो के हो भनेर भन्यो भने अब कुन दृष्टिले हेर्यो त्यही अनुसार त्यो के हो भन्ने अर्थ लाग्छ। त्यो मूर्ति पहेँलो छ, सायद हुनसक्छ सुनको होला, तर भक्तलाई यो के हो भनेर सोध्यो भने आहा क्या राम्रो लक्ष्मीनारायणको लक्ष्मीनारायण भनेर प्रणाम गरिहाल्छ। क्या राम्रो लक्ष्मीनारायण भन्छ उसले। लक्ष्मीनारायणको मूर्ति भन्न पनि आउँदैन। हुन पनि हाम्रो वैदिक सनातन पद्धतिमा मूर्ति पूजा गरिँदैन। धेरैजसो हामीलाई आरोप लगाउँछन् नि पश्चिमाहरूले सिकाएको पढेकाहरूले, यो हिन्दू परम्परामा मूर्ति पूजा गर्छन् भन्छन्। कोही कसैले मूर्ति पूजा गर्दैन। अझ कतिले त ढुङ्गा पुजेको भन्छन्। हामी ढुङ्गा पुजेको अहिलेसम्म देखेका पनि छैनौँ र ढुङ्गा पुज्न पनि पुज्दैनौँ, किनभने हाम्रो नजरमा त्यो ढुङ्गा भन्ने दृष्टि नै हुँदैन। प्राण प्रतिष्ठा भइसक्यो, भगवान साक्षात हुनुहुन्छ, भगवानको स्वरूप नै देखिसकियो, अब मूर्ति पनि भनिँदैन, ढुङ्गो त परै जाओस्, मूर्ति पनि बरु त्यो मूर्तिकारको दुकानमा छँदासम्म मूर्ति भन्न सकिन्छ, मन्दिरमा ल्याउने बेलासम्म पनि मूर्ति, ए मूर्ति बोकेर लिएर आउनु पर्यो, खै भगवानको मूर्ति बोकेर लिएर आउनु पर्यो भन्दै गरिएला। जब प्राण प्रतिष्ठा हुन्छ मन्त्रपूर्वक, त्यसपछि मूर्ति पनि भनिँदैन, साक्षात् भगवान नै विराजमान हुनुहुन्छ भन्ने हाम्रो दृष्टि हुन्छ, भक्तको दृष्टि त्यो भयो। अब त्यो के भन्छ, त्यो कलाकार मूर्तिकार उसलाई देखायो भने मूर्ति हेर्ने बित्तिकै त्यहाँ कला हेर्छ उसले, कलाको दृष्टिले, आहा क्या सुन्दर मूर्ति, अथवा यो मूर्तिमा यतिखेरको यो इतिहासको कला त्यहाँ प्रतिबिम्बित भएको छ भनेर उसले कलाको दृष्टिले हेर्दछ। व्यापारीले पैसाको दृष्टिले हेर्दछ। रत्न सम्बन्धी धातु सम्बन्धी विज्ञले त्यो कुन मूल्यको धातु होला, कति क्यारेटको सुनबाट बनेको होला अथवा कुन प्रक्रियाको धातुबाट बनेको होला भनेर देख्छ। जसको जस्तो दृष्टि छ तदनुसार सृष्टि बन्दछ। एउटा अर्को प्रसङ्ग पनि हेरौँ। एउटा कुनै व्यक्ति छ, सायद त्यो स्त्री हुन सक्छ, सुन्दरी हुन सक्छ, रूपवती हुन सक्छ। त्यो को हो भनेर सोध्यो भने बाउआमाको हैसियतका मान्छेहरूले आफ्नी प्यारी छोरी भनेर देख्ला, प्रेमीले प्रेमिका देख्ला, व्यापारीले किडनी बेच्नका लागि दाउ हेर्ला वा उसलाई यौन व्यवसायमा लगाउनका लागि दाउ हेर्ला, उसको भाइले दिदी भन्ला, बाघ भालुले भेटायो भने एक गाँस भन्ला, झम्टिएर खान पायो उसलाई त आहारा न हो। अब त्यो मांसपिण्ड के हो? ज्ञानीको दृष्टिमा त्यो मांसपिण्ड होला, दिशा पिसाब रगत मासुहरूले भरिएको एउटा थुप्रो भन्ने होला, हाडछाला रगत मासु, एक किसिमले त्यहाँ मुर्दा भन्ला। अर्को आत्मदृष्टि भएकाहरूले हरेकमा आत्मतत्त्व व्याप्त भएको देख्ला। भनेपछि त्यो वस्तु हो के त? त्यसलाई हेर्ने दृष्टि कस्तो कति गहिराइमा पुग्यो त्यति त्यो वस्तु प्रतीत हुन्छ। अब दर्शनको सिद्धान्तले वास्तवमा के हो भने यथार्थ दृष्टि गर्ने, काल्पनिक दृष्टिलाई काल्पनिक दृष्टि हो भनेर विचार गर्ने र यथार्थ दृष्टिमा के हो त्यो पत्तो लगाउने। जुनसुकै वस्तु हेरे पनि त्यो के हो त भनेर त्यसलाई गहिरिँदै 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 हेर्दै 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 गयो भने शास्त्रले बताएको एउटा परमार्थ दृष्टिले हेर्दाखेरि अब भक्तहरू त्यसलाई भगवानको स्वरूप बाहेक अरू केही पनि देख्दैनन्। त्यसैले भागवतमा प्रसङ्ग आउँछ, खम्बायुमग्निम सलिलम महिंस ज्योतिंसी सत्वानि दिशो द्रुमादिन सरित समुद्राश्च हरे शरीरम यत्किञ्च भूतम प्रणवेदनन्यः। पृथ्वी, जल, तेज, वायु, आकाश, नदी, नाला, डाँडा काँडा, पर्वत, रुख, झारपात, किरा फट्याङ्ग्रा, सुरमुनि, ब्रह्मा यावत कुराहरू सबै एउटा भगवानका प्रतिमूर्तिहरू हुन्, स्वरूप हुन् भनेर हरेकलाई देखेर प्रणाम गर्दछन्। खम्बायुमग्निम सलिलम महिंस। अब अन्वयको सिद्धान्त अनुसार वेदान्त पढेकाहरूले हरेकलाई ब्रह्म भनेर देख्छन्। सर्वम खलु इदम ब्रह्म नेह नानास्ति किञ्चन, यही हेर्ने हो। अब व्यतिरेकको सिद्धान्त अनुसार वेदान्त पढेकाहरूले नेति नेति भनेर नामरूपात्मक प्रपञ्च, माया र मायाको कार्यहरू तुच्छ हुन्, यिनीहरूमा दृष्टि दिनु हुँदैन भनेर इतर व्यावर्तन गर्दछन्। इतर व्यावर्तन भनेको ब्रह्मतत्त्वभन्दा इतर नामरूपात्मक प्रपञ्चलाई अलग्याएर फ्याँकिदिन्छन्। यसरी गहिरिएर हेर्दै जाने क्रम जो हो त्यसलाई भनिन्छ दर्शन। कुरो त दर्शनको यही हो, तर आफ्ना शैली हुँदा रहेछन्। शैली अनुसार दुईटा दर्शन प्रसिद्ध भए, एउटा आस्तिक दर्शन, एउटा नास्तिक दर्शन भनौँ। नास्तिक दर्शनलाई भौतिकवादी दर्शन पनि भनौँ। पञ्चमहाभूत पहिला थियो, चेतना त खास वस्तु नै होइन, पछि गएर झिसमिसेमा बन्न गएको हो। जसरी मदिरा बनाउँदा त्यो पकाएको चामल अनि त्यसपछि त्यो मर्चा छुट्टा छुट्टै मिसाउँदै गएपछि मदिरा बन्छ। वास्तवमा मादकता पहिला छैन, त्यो मर्चामा पनि छैन, चामलमा पनि छैन, पातमा पनि छैन, तर तिनीहरूको संसर्गबाट मादकता, मद लाग्ने खाले एउटा बन्दछ। अब पान खाँदा पानको पात पनि हरियो छ, रातो छैन, चुना पनि रातो छैन, कुन्नी के पनि रातो छैन, तर सबै मिलाएर मुखमा राखिसकेपछि त्यसमा रातोपन आउँछ र पान खाएपछि रातो मुख बन्दछ। भनेपछि ती वस्तुहरूको संसर्गबाट एउटा नयाँ तत्त्व प्रादुर्भूत हुन्छ। हो, त्यसै गरी पृथ्वी, जल, तेज, वायु, आकाशको यो पञ्चमहाभूतात्मक पिण्ड तयार भएपछि अनि यहाँभित्र त्यो एउटा तालमेलले, त्यो एउटा रासायनिक परिवर्तनका आधारमा रासायनिक परिवर्तनको क्रम झैँ गरिकन हामीमा चेतनता निस्के जस्तो भएको हो। वास्तवमा यहाँ चैतन्य सत्ता, चैतन्य वस्तुको अलग अस्तित्व छैन। यो त पृथ्वी, जल, तेज, वायु, आज आकाश पनि होइन, यी चार भूतबाट यो एउटा चैतन्य सत्ता प्रकट भएको भनेर एउटा दर्शन बन्यो, जसलाई चार्वाकले व्याख्या गरे। बृहस्पतिको पनि नाम जोडिएको छ, चार्वाक दर्शन भयो। अब वेदलाई प्रमाण नमानेको हुनाले धेरै सिद्धान्त नजिक भए पनि बौद्ध दर्शनलाई र जैन दर्शनलाई पनि नास्तिक दर्शनभित्र गन्ने चलन छ। चार्वाक दर्शन, बौद्ध दर्शन र जैन दर्शन यिनीहरूलाई नास्तिक दर्शन भनेर गणना गरिन्छ, जसले वेदलाई प्रमाण मानेनन्। ईश्वर मानुन् नमानुन् मतलब छैन, हामी ईश्वरलाई मान्नु र नमान्नुसँग त्यति धेरै महत्त्व राख्दैनौँ, तर हामीलाई वेद प्रमाण मान्नुपर्दछ भन्ने मूल सिद्धान्त हुन्छ। वेद प्रमाण नमानेको हुनाले यी तीनटा दर्शनलाई हामी नास्तिक दर्शन भन्यौँ, चार्वाक, बौद्ध र जैन। परम्परा यस्तो छ। अब यसपछि आस्तिक दर्शन भनेर छवटा दर्शन मानिए।
जुन आस्तिक दर्शनले वेदलाई प्रमाण मान्ने भनेर पहिले प्रतिज्ञा गरे। ती छवटा दर्शनमध्ये योग दर्शन, सांख्य दर्शन, यिनले तत्त्व विचार गर्ने र चित्तवृत्ति निरोधको कुरा गर्ने, अनि न्याय दर्शन र वैशेषिक दर्शन, यिनले चाहिँ पदार्थको नालीबेली केलाउने, अनि पूर्व मीमांसा दर्शनले वेदका कर्महरूको विनियोजन सम्बन्धी कुरा गर्ने, अनि उत्तर मीमांसा दर्शनले वेदको ज्ञानकाण्डको विचार गर्ने र ब्रह्म, आत्मा, परमात्माको यथार्थ स्वरूपलाई केलाउने, यी दर्शनहरू भए। यी दर्शनहरूमध्ये जो सांख्य दर्शन हो, कपिल मुनिले बताएको भनिन्छ, योग दर्शनको नजिकैको नातो छ। त्यो सांख्य दर्शनको दर्शनलाई यहाँ सांख्य भनिएको होइन, यो सांख्य अर्कै सांख्य हो। यो सांख्य दर्शन अनुसारको सांख्य होइन, अर्कै सांख्य हो। के सांख्य हो त? सांख्य शब्द कसरी सिद्ध भयो त भन्दा अब एउटा शब्दको व्युत्पत्ति विचार गर्नु पर्यो। सम्यक ख्यायते पठ्यते इति संख्या परविद्या। विद्या दुई किसिमका छन्, पराविद्या र अपराविद्या। अपराविद्या भनेको अहिले दुनियाँदारीसँग सम्बन्ध राख्ने विद्या, जसमा एक किसिमले वेद पनि पर्दछन्, पुराण, इतिहास, महाभारत, धर्मशास्त्र, कर्मकाण्ड, ज्योतिष, सङ्गीत विद्या, वास्तुकला, 64 कला विद्या नै भनौँ, भगवान कृष्णले 64 दिनमा पढ्नुभएका विद्या, यी यावत पढाइ लेखाइका कुराहरू जति छन् यिनीहरू चाहिँ अपराविद्या पर्दछन्। अब पराविद्या भन्ने यसभन्दा फरक छ। अथ परा यया तद अक्षरम अधिगम्यते, जुन अक्षर ब्रह्मको बारेमा जसले प्रतिपादन गर्दछ त्यो विद्या चाहिँ पराविद्या हो। त्यो पराविद्यालाई ऋषिमुनिहरूले, ज्ञानीहरूले राम्ररी आख्यान गरिने, राम्ररी पढिने भएको हुनाले संख्या भनेर त्यो पराविद्यालाई बताइन्छ। सांख्य शब्दको व्युत्पत्ति गर्दैछौँ हामी। सम्यक ख्यायते पठ्यते इति संख्या पराविद्या, तया संख्यया प्रतिपाद्यते इति सांख्यम। त्यो संख्या विद्याले प्रतिपादन गरिन्छ भने त्यसलाई भनिन्छ सांख्य। सांख्य भनेको के हो त भन्दा परब्रह्म परमात्मा निर्विशेष परब्रह्म, जसलाई वेदले यत्तत् अदृश्यम अग्राह्यम इत्यादि मन्त्रहरूद्वारा प्रतिपादन गरेको छ। त्यो सांख्य भनेको के हो त? निर्विशेष परब्रह्म। त्यो सांख्य सम्बन्धी बुद्धि जो हो अथवा परब्रह्म प्रतिपादन गर्ने बुद्धि, त्यो बुद्धि चाहिँ एसा भनेको यो परब्रह्म प्रतिपादन गर्ने सांख्य सम्बन्धी बुद्धि अभिहिता भनेको हामीले उपदेश गर्यौँ, अहिलेसम्म बतायौँ, भनियो, बताइयो। कहाँ बताइयो, कहाँदेखि बताइयो त भन्दा न जायते म्रियते वा कदाचित, यहाँदेखि लिएर अहिलेसम्म यो परब्रह्मलाई विषय बनाएर तद्विषयक बुद्धि चाहिँ तद्विषयक ज्ञान अहिले उपदेश गरिएको छ। एसा भनेको यो अहिलेसम्म प्रतिपादन गरेको विचार ज्ञान। अब त्यो ज्ञान कसका लागि हो त? साधक दुई किसिमका हुन्छन्। अहिले गीता स्वाध्यायशालामा साधना गर्नेहरू कति किसिमका हुनुहुन्छ थाहा छैन। शास्त्रले सबै साधकहरूलाई दुईटा डोकोमा राखेको छ, दुईटा टोकरीमा, एक थरी आरूढ, एक थरी आरुरुक्षु, एक थरी पूर्ण अधिकारी, एक थरी अधिकार प्राप्त हुन केही बाँकी रहेका। पूर्ण अधिकारी, अधिकारी थर भएर पुग्दैन फेरि। पूर्ण अधिकारी भनेको के हो त भन्दा जसलाई तत्त्व साक्षात्कार गर्ने अधिकार छ, अर्थात् चित्त शुद्ध भइसकेको छ, तिनीहरू अधिकारी भए। एक किसिमले भनौँ अब योगारूढ भन्दा पनि हुन्छ। अर्का चाहिँ अधिकार प्राप्त भए त हुन्थ्यो, जान्न पाए हुन्थ्यो भनेर आशा गरेका छन्, इच्छा राखेका छन्, त्यस्तालाई भनिन्छ आरुरुक्षु। पछि आएको छ नि आरुरुक्षोर्मुनेर्योगम कर्म कारण मुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते। आरूढ र आरुरुक्षु दुई भागमा बाँडिएको हुँदो रहेछ। हामीहरूमध्ये पनि दुई भागमा हौला वा एकै भागमा भए पनि सिद्धान्ततः दुई रहेछौँ, कोही योगारूढ, कोही आरुरुक्षु। आरूढहरूका लागि सिधै सांख्य, यो सांख्य बुद्धि जो योगारूढ हुने तयारीमा छन्, अधिकार प्राप्त भइसकेका छन्, उनीहरूलाई सिधै ब्रह्मज्ञानको उपदेश गरे भइ नै हाल्यो।
त्यसमा कुनै चिन्तै छैन, धेरै समस्या पनि भएन। ज्ञानको उपदेश गर्दा त्यहाँ के भनियो? अव्यक्तोयम अचिन्त्योयम अविकार्योयम उच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि देही नित्यमबध्योयम देहे सर्वस्य भारत इत्यादि प्रसङ्गले चाहिँ त्यो बताइहाल्यो। त्यहाँ कुनै समस्या नै भएन। तर त्यो स्थितिमा पुग्न बाँकी रहेका जो आरुरुक्षु छन्, आरूढ हुन चाहने, चित्त शुद्ध भइसकेका छैनन् तर चित्त शुद्ध गर्न चाहन्छन्, भगवत कृपा चाहन्छन्, हो त्यस्ता व्यक्तिहरूका लागि अब योगेतु इमाम श्रेणु, अब दोस्रो प्रसङ्ग आयो। एसा सांख्य बुद्धि अभिहिता, सांख्य सम्बन्धी बुद्धि चाहिँ यो तिमीलाई मैले बताइसकेँ, त्यो कसका लागि? योगारूढका लागि, अधिकारीहरूका लागि। तर अधिकार प्राप्त हुन बाँकी रहेका आरुरुक्षुहरूका लागि चाहिँ अब के गर्नुपर्दछ? चित्तशुद्धि गर्नु पर्यो। चित्तशुद्धिका निमित्त श्रद्धापूर्वक कर्म गर्नु पर्यो। कसरी? ईश्वरार्पण बुद्धिले कर्म गर्नु पर्यो, अभिमान रहित हुन पर्यो, कामना रहित हुनु पर्यो, सुख दुःखादिमा समबुद्धि हुनु पर्यो। यी सबै कुरा कर्मयोगभित्र पर्दछन्। हो त्यो कर्मयोगभित्र रहेर यी काम गर्ने हो। त्यसका निमित्त बुद्धिर्योगेतु इमाम श्रेणु। इमाम भनेको यो अब हामीले बताउन लागेको बुद्धि, योगे योग सम्बन्धी बुद्धि, श्रेणु भनेको सुन, विचार गर। हे पार्थ, हे अर्जुन, यया बुद्ध्या युक्तः, जुन यो योग बुद्धिले युक्त भएर, यहाँ दुई बुद्धि, दुईटा प्रकरण, एउटा सांख्य बुद्धि, एउटा योग बुद्धि। अब यो यहाँ मात्रै होइन, तेस्रो अध्यायसम्म पनि अगाडिदेखि पछाडिसम्म र यो द्वितीय अध्यायको अन्तिम अन्तिममा आउने स्थितप्रज्ञ योगमा पनि हामीले दुई किसिमका विचारहरू भगवान श्रीकृष्णले उपदेश गर्नुभएको छ सँगसँगै भन्ने कुरा बुझिराख्न राखियो भने सजिलो हुन्छ। भगवान शङ्कराचार्यले भगवद् गीताको भाष्य आरम्भ गर्दैखेरि सुरुमै यो कुरा बताउनु भएको थियो, जो हामीले विगतमा चर्चा गरिसकेका छौँ। यो सृष्टि आरम्भ हुने बेला भगवानले दुई किसिमका धर्महरूको उपदेश गर्नुभयो, एउटा प्रवृत्ति धर्म, एउटा निवृत्ति धर्म। मरीचि आदि ऋषिहरूलाई अगाडि पात्र बनाएर प्रवृत्ति धर्मको उपदेश गर्नुभयो, सनकादिहरूलाई अगाडि राखेर निवृत्ति धर्मको उपदेश गर्नुभयो। तर दुवै किसिमका धर्महरू समयको कालक्रमको परिवर्तनसँगै लुप्त हुँदै गएपछि भगवान श्रीकृष्णले दुवै किसिमको धर्मको रक्षाका निमित्त अर्जुनलाई निमित्त बनाएर उपदेश गर्न यो श्रीमद् भगवद् गीताको आरम्भ गर्नुहुन्छ। त्यही धर्म रक्षाको लागि भगवानले अवतार लिनुभएको पनि थियो भनेर दुई प्रकरण, दुई मार्गहरूको कुरा स्पष्ट बताउनु भएको छ। अर्जुनलाई कर्ममा प्रवृत्त गर्नुभयो, तर सबैलाई सधैँ कर्ममै प्रवृत्त गर्ने भगवानको अभिप्राय होइन। त्यसैले त ज्ञानको उपदेश जोडतोडका साथमा गर्नुभएको छ। अधिकार प्राप्त व्यक्तिका लागि त्यो ज्ञानको उपदेश, अधिकार प्राप्त हुने क्रममा रहेकाहरूका लागि कर्मको उपदेश, अर्जुन साधकको लागि चाहिँ कर्मको उपदेश। यो चाहिँ छुट्टा छुट्टै छ। त्यही छुट्टा छुट्टै प्रकरण चाहिँ यहाँ स्पष्ट बनाएर खोलखाल पारिदियो भने साधकहरूले, बुझ्नेहरूले सजिलै बुझ्लान् भनेर यो श्लोकमा दुई प्रकरणहरूलाई खोलखाल पारेर बताइदिनु भयो। यहाँभन्दा अगाडि वेदाविनाशिनं नित्यम इत्यादि प्रकरणमा के बताइयो होला? ब्रह्मज्ञानी भएपछि गर्नुपर्ने कर्तव्य केही पनि बाँकी रहँदैन। अब त्यसले कसैलाई मार्ने मर्ने केही कुरा गरेको ठहर्दैन। जसले यस किसिमको आत्मतत्व अविनाशी नित्य शुद्ध बुद्ध मुक्त स्वभावको आफूलाई बुझ्दछ। वेदाविनाशिनं नित्यं य एनमजमव्ययं कथं स पुरुषः पार्थ कङ्घातयति हन्तिकम्। यी प्रकरणहरूले ब्रह्मज्ञानीहरूका लागि केही गर्नुपर्ने कर्तव्य बाँकी रहँदैन एकतिर भन्नुभयो। अब सँगसँगै अर्कातिर फेरि के भन्नुभयो? ए तिम्रो धर्म हो, गर्नुपर्छ, गर, लड। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते भनेर कर्म गर्नै पर्दछ भनेर अर्जुनका लागि कर्ममै जोड दिनुभयो। हुन त कर्म चाहिँ दुःखकै जन्जाल हो, धेरै दुःख नै हुन्छ कर्ममा। कर्ममा कर्ता, कर्म, करणको अपेक्षा पनि रहन्छ। अब त्यसपछि म फलानु गोत्रमा, त्यो अर्जुनका लागि त त्यतिखेर आवश्यक परेन, तर कुनै पनि कर्म गर्नु पर्यो भने हामीले भन्दा म फलानु गोत्रमा जन्मिएको, फलानु नाम भएको, मैले अमुक गोत्र, अमुक शर्मा, वर्मा, गुप्त, दास अहम, देवी अहम, अनि अमुक कर्म करिष्ये। अझ त्यति मात्रै नभएर त्यो लाखबत्ती बाल्ने बेला त्यो पुस्तकमा भएको सङ्कल्प पढ्ने हो भने त्यहाँ के लेखेको छ, मेरो बातीको कति सरे बाती हो, त्यति लाख हजार करोड वर्षसम्म स्वर्गमा अप्सराहरूसँगै अमृतको चुस्की लिँदै नन्दनवनमा घुम्नका लागि नाटक नौटङ्की निकै धेरै भट्याइन्छ त्यहाँनिर। कहिलेकाहीँ जान्ने साधकहरूले चाहिँ के भन्नुहुन्छ भने त्यो पुस्तकमा लेखेको सबै सङ्कल्प चाहिँ नभनौँ, निष्काम भावले नै कर्म गर्न खोजिएको हो, छोटो सङ्कल्प भन्दा पुग्छ भन्छन् कोही कोही यजमानहरूले र बुझ्ने साधकहरूले। सर्वसाधारण स्वर्गको फल चाहनेहरूका लागि त भन्दा भइगयो, ठिकै छ। तर जो यो स्वर्गको गतिविधिलाई बुझेका, त्यहाँ पनि आसक्ति हुनुहुन्न भन्ने बुझेकाहरूले त्यो सङ्कल्प सबै पढ्न चाहँदैनन् र के भन्छन्, तिनवटा कुराहरू भन्छन्। तत्त्व साक्षात्कार गर्न प्रतिबन्ध मेरो जन्म जन्मान्तरमा भएका पापहरू निवृत्त होऊन्, भगवत कृपा प्राप्त होस्, चित्त शुद्धिपूर्वक भगवानमा भक्ति लागोस् या तत्त्व साक्षात्कारका निमित्त म अधिकारी पात्र योग्य बनु। यति कामना चाहिँ कामना भए पनि निष्कामताको सहयोगी भएको हुनाले निष्काम भित्रै मानिन्छ। त्यसकारणले सत्कर्ममा सत्मार्गमा लाग्न प्रतिबन्धक पाप निवृत्ति, भगवत कृपा प्राप्ति, भगवत भक्ति लब्धि, यति तीन प्रयोजनका लागि भन्ने प्रचलन छ। प्रसङ्ग के हो भने, तात्पर्य के हो भने, कर्म गर्दा विभिन्न झुटमुटका कुराहरू हामीले बटुल्नुपर्छ। जस्तै म फलानु गोत्रको भन्नु पर्यो, त्यो गोत्र त तपाईँको शरीर पैदा भएपछि सुरु भएको, त्यहाँभन्दा अगाडि त गोत्र थिएन होला। अनि फलानु नामको भनेर झुट नक्कली कुरा गर्ने, त्यो त 11 दिन पछाडि राखिदिएको नाम हो। कसम खाएर मेरो त यही राशि हो र यही नाम हो भन्दै गर्नुहुन्छ, वास्तवमा त्यो नाम तपाईँको हुनसक्छ त? त्यो त पछि लगाइदिएको नाम न हो। त्यहाँभन्दा अगाडि त्यो जन्मिने बित्तिकै पनि तपाईँ हुनुहुन्थ्यो, नाम थिएन, न्वारन गरेपछि नाम भएको हो, त्यो फेरिन पनि सक्छ। भनेपछि नाम वास्तवमा त होइन, त्यो त एउटा कल्पना हो। भनेपछि काल्पनिक नामलाई लिएर, काल्पनिक गोत्रलाई लिएर, अनि काल्पनिक आफ्नो जातिलाई लिएर, अनि काल्पनिक आफ्नो पेसा, व्यवसाय, गुण, स्वभाव, धर्मलाई लिएर, अनि काल्पनिक सङ्कल्पका साथमा गरिने कर्महरू सब झुटमुटका कर्म भए। यी झुटमुटका कर्महरू भनेको त मिथ्याभूत कर्महरू गरेर अनि ज्ञान दृष्टिले हेर्दा त सब झुटको काम त भइरहेको छ। अब यति 2 रुपियाँ कि 5 रुपियाँको सिन्दुर लिएर गएर, दुई चारवटा ती ढ्याङ्ग्रा ड्याङड्याङ बजाउँदै लिएर गएर, एउटाले एउटीलाई ल तिम्रो दुलही त्यो भयो भनिदिएर, अनि अर्कोले ल मेरो त्यो दुलाहा भयो भनेर एउटा नाटकै नाटकको काल्पनिक नाता बाँधेर अब हाम्रो जिन्दगीभरिका पुरा पुरा चाहिँ एउटा किसिमको आग्रह बनेको छ। भनेपछि कर्म भनेका यी यस्तै काल्पनिक विषयहरूका तामझाम त हुन्। यहाँ जिज्ञासा हुँदैछ, यो सिद्धान्त भनेको होइन, फेरि विचलित नहुनु होला एकछिन। भनेपछि यो सम्पूर्ण कर्महरू दुःख बहुल भएको हुनाले अनि मिथ्यारूप भएको हुनाले, झुटमुट भएको हुनाले सब छोडेर चुपचाप बसे हुन्न, जिज्ञासा हो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, शास्त्रको सिद्धान्त त, मूल सिद्धान्त त त्यही हो, ठिक हो। तपाईँले झुट भन्नुभएको कुरा साँच्चै नै भन्नुभएको हो, कुरा त झुटै हो। तर पनि के हुन्छ भने त्यो झुटबाट हामी झुटो भन्दैमा एकैचोटि माथि चढिसकेका त हुन्नौँ, हामी योगारूढ बनिसकेका त हुन्नौँ। अष्टावक्र गीतामा बताए जस्तो गरी हामी पूर्ण मुक्त भइसकेका त छैनौँ, हामी त आरुरुक्षु छौँ। आरुरुक्षुहरूका लागि त्यो कर्मको बन्धन काट्न पनि निष्काम भावले कर्म गर्दै राख्नुपर्छ।
किन काँडो फ्याँक्न काँडै चाहिन्छ। सर्पले डस्यो भने त्यो विषबाट मुक्त हुन फेरि सर्पकै विषको सुई लगाउनु पर्छ। त्यो सर्पले डसेपछि हतार हतार हस्पिटल गयो भने हस्पिटलले त्यो थाहा पायो सर्पको टोकाइ नै हो, यसको विष फैलिसक्यो शरीरमा भन्ने निश्चय भयो भने उसले जुन भ्याक्सिन दिन्छ त्यो त सर्पकै विषबाट बनेको भ्याक्सिन हो। जसरी सर्पको विष काट्न सर्पको विष चाहिन्छ, काँडा फ्याँक्न काँडा चाहिन्छ, विष फ्याँक्न विष चाहिन्छ, त्यसै गरी कर्मको बन्धनलाई काट्न पनि कर्म चाहिन्छ। तर कस्तो कर्म चाहिन्छ त भन्दा निष्काम कर्म, सत्कर्म, शास्त्रविहित कर्म। त्यसैले त्यो कर्मलाई यहाँ योगे तु इमाम शृणु भनेर कर्मयोग, निष्काम कर्मयोग बताइएको छ। यो के का लागि? कर्मबन्धनको मुक्तिका लागि। एकैचोटि नै सन्न्यसनादेव सिद्धिम समधिगच्छति, त्यागे भन्दैमा त त्यागिँदैन। त्यागे भन्नु पनि कर्म हुन्छ। फेरि कर्म भनेको क्रिया हो, कुनै पनि कुरा कर्म क्रियापदद्वारा जो बताइन्छ। जस्तै खानु क्रिया हो, हिँड्नु क्रिया हो, काम के काम, हेर्नु एउटा काम क्रिया हो, सुन्नु क्रिया हो, जसरी चाख्नु चाट्नु क्रिया हो, सुँघ्नु क्रिया हो, त्यसै गरी त्याग्नु क्रिया हो कि होइन? हामी के भन्दैछौँ? कर्म त्याग्ने भन्दैछौँ। कर्म त्याग्ने भनेको त कर्म नगर्ने भनेको होला नि, तर त्याग्ने भन्दै गर्दा त्यागरूप कर्म भयो कि भएन? त्यस कारणले त्याग्छु भन्दैमा त्याग हुँदैन। त्यसका लागि के हुनुपर्दछ त भन्दा निष्काम कर्म। गीताको अन्तिम निष्कर्ष बहुत जोडका साथमा अर्जुनलाई बुझाउन खोजेको यही हो। र हामीले बारम्बार वर्षौँ दिन लगाएर गीताको स्वाध्याय गर्दा पनि नबुझेको र बुझ्न खोजेको बुझ्न प्रयास गर्नुपर्ने, बुझेदेखि चुड्कीभरमा काम पुग्ने भनेको निष्काम कर्मयोगको मर्म रहस्य बुझ्ने हो। यया बुद्ध्या युक्तः, जुन निष्काम कर्मको बुद्धिले युक्त भयो भने, जो हामीले अब बताउँदैछौँ, अब सुरुवात हुँदैछ निष्काम कर्मयोगको सिद्धान्त, त्यो प्रकारले कर्मयोगको सिद्धान्तमा रह्यो भने त्वम तिमीले कर्मबन्धम प्रहास्यसि भनेको कर्मको बन्धनलाई तिमीले छोड्न सक्नेछौ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जो जन्म मृत्यु जरा व्याधिको दुःखको एउटा आरोह अवरोह छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। शङ्कराचार्य भन्नुहुन्छ भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। त्यो जन्म बन्धन, जन्म मृत्युको बन्धन हो। त्यो जन्म मृत्युको बन्धन नै कर्म बन्धन हो। किन कर्म गरेको थियो विगतमा, अघिल्लो जन्ममा, त्यो कर्मको फल भोग्नुपर्ने थियो। त्यो भोग्नका लागि यो शरीर मिलेको हो हामीलाई, भोगायतनम शरीरम। यो शरीर भएपछि हामीले अहिले पनि कर्म गर्दैछौँ। कर्म गरेपछि यो कर्मको संस्कार हामीसँग टाँसिएर बसेकै छ, चाहे त्यो कर्म भत्केर जाओस् तर संस्कार बसेकै छ। त्यो संस्कारको अनुसार फल भोग्नु नै पर्नेछ। त्यो फल भोग्न फेरि शरीर चाहिन्छ, किनभने शरीर भनेकै फल भोग्ने भाँडो हो। अनि त्यो शरीर भएपछि फेरि कर्म भयो। क्रिया, यो रामगीतामा आएको छ, बहुत महत्त्वपूर्ण श्लोक छ। क्रिया शरीरोद्भव हेतुरादृता प्रिया प्रियौ तौ भवतः सुरागिणा धर्मेतरौ तत्र पुनः शरीरकं पुनः क्रिया चक्रवदीर्यते भव। शरीर उत्पत्ति हुने कारण नै पूर्वजन्मको कर्म हो। अब त्यो कर्म अनुसार शरीर भइसकेपछि हामीबाट कर्म फेरि हुन्छ। कर्म भएपछि शुभ कर्म र अशुभ कर्म भइ नै हाल्छ। शुभ कर्म भयो भने राग, अशुभ कर्म भयो भने अशुभ कर्मको फलसँग द्वेष भइहाल्छ। अनि शुभ कर्म, अनि त्यसपछि राग र द्वेषका कारणले कि धर्म कि अधर्म, स्वर्गादिप्रति राग भएर तदनुकूल कर्म गर्दा धर्म, अनि नरक आदिका लागि तदनुकूल कर्म गर्दाखेरि अधर्म त भइहाल्छ। त्यो धर्माधर्म भएपछि त्यसलाई फल भोग्न फेरि चाहिँ नि जन्म लिनु पर्यो। धर्मे तरौ तत्र पुनः शरीरकम पुनः क्रिया चक्रवधि रियते भव। चक्र चाहिँ यो चक्र चलेको छ, चलेको छ। यो कर्मको बन्धन भनेकै यही चक्र हो, जन्म मृत्यु चक्र।
हो, त्यो चक्र जो चलिरहेको छ, पुनः पुनः आउने जाने भइरहेको छ, त्यसैलाई बन्धन, त्यसैलाई फन्को, त्यसैलाई डोरी हो, त्यसैलाई पास। अब हामी शिवरात्रिको नजिकमा छौँ। शिवरात्रिमा काठमाडौँ रहनुभएकाहरूले भगवान पशुपतिनाथको दर्शन गर्नुहुन्छ। हामी टाढा भएकाहरूले भगवान पशुपतिनाथलाई स्मरण गर्दछौँ। के भनेको पशुपति भनेर? पशु भनेको हजुर हामी जीवात्माहरू जो कर्मको बन्धन घाँटीमा डोरी लागेको छ। पति भनेको हाम्रो एकमात्र स्वामी भगवान शिव। अनि पशुको पतिसँग सम्बन्ध छ। तर हाम्रो गलामा, पशुको गलामा भएको जो कर्मबन्धन हो, त्यो कर्मबन्धन पनि पतिकै कृपाले मुक्त हुन सक्छ। त्यसैले भगवान शिवसँग, पशुपतिसँग प्रार्थना गर्दा हाम्रो पशुभाव मुक्ति होस्, हामी पशुपनबाट मुक्त बनौँ। राजा परीक्षितलाई शुकदेवजीले पनि भन्नुभएको छ, पशुबुद्धिम इमाम जही, म जन्मिन्छु भन्ने यो पशुको जस्तो बुद्धि तिमीले त्याग, के मर्छु भन्ने बुद्धि। जन्मे पो मरिन्छ त, जन्मिँदै नजन्मिए कसरी मरिन्छ? त्यस कारणले मृत्यु हामीले पहिले पनि चर्चा गऱ्यौँ कि पुनरावृत्ति हुन सक्छ। मृत्यो बिभेषि किम तात भीतं त्यजति किम यमः अजातं नैव गृह्णाति कुरु यत्नम अजन्मनि। मृत्युसँग डराएर त मृत्युले छोड्नेवाला छैन, बरु नजन्मेकोलाई मृत्युले केही गर्दैन। त्यस कारणले पुनर्जन्म नहोस् भनेर सावधानीपूर्वक र व्यवहार गर्नु, कर्मबन्धनलाई परित्याग गरेर निष्काम कर्मयोगको अभ्यासमा रहनु। यया बुद्ध्या युक्तः कर्मबन्धम प्रहास्यसि। केही प्रसङ्गहरू यो श्लोकका पनि बाँकी छन् र बाँकी प्रसङ्ग अर्को श्लोक अर्को दिनमा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। शरीरका जन्म मृत्यु जरा व्याधि आदि दोषहरू हुँदै हुन्छन्। यो एउटा प्रारब्धको चक्र सम्झिएर जसले जुन जुन अवस्थामा कष्टभोग अनि पीडा सहनु परेको छ उहाँहरूलाई पनि सहज बोधको स्थिति आओस् र यो पीडाले पीडित नबनाओस्। हरिओम तत्सत्।
धन्यवाद गुरुवर, हामीलाई अत्यन्तै महत्त्वपूर्ण ज्ञानका शब्दहरू वाणीहरू सुनाउनु भयो। धेरै धेरै आभार। अब हामी प्रार्थनाबाट कार्यक्रम समापन गर्दैछौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।